हेलो गाइस, तपाईहरु के मलेसिया जान चाहनुहुन्छ? मलेसियामा कुन कम्पनीमा चाहिँ राम्रो कमाइ हुन्छ अथवा कुन कम्पनीमा चाहिँ राम्रो फेसिलिटी छ भनेर तपाई खोजिराख्नु भएको छ र मलेसिया जाने योजना बनाइराख्नु भएको छ भने तपाई सही समयमा सही युट्युब च्यानलमा आइसक्नु भएको छ। आज मलेसियाबाट एकदम प्रतिष्ठित कम्पनी, राम्रो कमाइ हुने कम्पनीबाट चाहिँ डिमाण्ड आएको छ। उक्त डिमाण्डलाई म यो भिडियो मार्फत चाहिँ रिभ्यू गर्दैछु। भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म जसले सन्देश प्रभा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। र लागौँ आजको विषयवस्तुतर्फ।
र साथीहरू, यहाँ स्क्रिनमा तपाईले देखिराख्नुभएको छ zero cost recruitment for Malaysia, मलेसियामा शून्य लागत रोजगार। अनि त्यस्तै गरेर साना साना अक्षरमा free visa, free ticket, free service charge, free medical, free transportation, free lodging, fooding, free insurance, free welfare fund, free orientation charge भनेर चाहिँ यहाँ लेखिएको छ। र यो डिमाण्ड पठाउने कम्पनीको नाम रहेको छ क्युएल फुड्स SDN BHD। साथीहरू, यो क्युएल फुडको चाहिँ दुई तीनवटा ब्रान्चहरू छ मलेसियामा। यो कम्पनी चाहिँ एकदम जेन्युन र राम्रो कमाइ हुने कम्पनी मध्येको एउटा कम्पनी पर्छ। म के आधारमा भन्दैछु भने यो कम्पनीमा म 2012 देखि 2016 सम्म लगभग 4 वर्ष मैले काम गरेको अनुभव पनि छ र त्यसको आधारमा पनि भन्न सक्छु। तपाईहरुले कम्तीमा 1500 बेसिक सेलेरी यो कम्पनीले दिएको छ भने ओटीसोटी गरेर तपाईले लगभग 2500 देखि लिएर चाहिँ 2700 सम्म यसमा चाहिँ इन्कम गर्न सक्नुहुन्छ। त्यतिखेरको रेसियोमा चाहिँ 2700 सेलेरी भनेको चाहिँ एकदमै ठुलो थियो। अब अहिले त तपाईको 1500 बेसी भएको छ, झनै धेरै होला तलब। त्यतिखेर चाहिँ हामीलाई लगभग 1200 मात्रै दिएको थियो। र साथीहरू, यसलाई चाहिँ सरस्वती हामी डिमान्डको चाहिँ यो विज्ञापनलाई हेर्ने म अनुमति पनि चाहन्छु। सबैभन्दा पहिला चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईँले यसको लट नम्बर राखेर चाहिँ चेक गर्नुहोला। मैले हरेक अगाडिको भिडियोहरूमा पनि सिकाएको छु। र अहिले चाहिँ त्यो वैदेशिक रोजगार विभाग वेबसाइट चाहिँ फ्ल्याग भइरहेछ, त्यसले गर्दाखेरि मैले तपाईँलाई देखाउन सकिनँ, जसप्रति म क्षमा चाहन्छु। र साथीहरू, यो कामदारको पद भनेको छ जेनरल वर्कर, सामान्य कामदार भनेको छ। अब यसमा माग सङ्ख्या भनेको पुरुषको 75 जना र महिला 75 जना। साथीहरू, पुरुष र महिला दुवै चाहिँ बराबरी यसले चाहिँ माग गरेको छ, 150 जना कामदार। र क्वालिफिकेसन योग्यता भनेको चाहिँ experience in the related field भनेको छ। तपाईँलाई काममा दक्षता केही पर्दैन, यसमा चाहिँ त्यहीँ गएर सिक्ने हो, खासै अप्ठ्यारो काम पनि छैन। र तलब स्केल यसले चाहिँ मलेसिया सरकारले तोकेको RM 1500 रहेको छ। र त्यस्तै गरेर नेपालीमा अहिलेको स्केलमा कन्भर्ट गर्दाखेरि चाहिँ 42,202 रुपियाँ हुन आउँछ। तपाईँले काम गर्ने ड्युटी our भनेको 8 घन्टा रहेको छ भने हप्ताको 6 दिन ड्युटी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर वार्षिक बिदा भनेको यसको चाहिँ कम्पनीको नियमअनुसार र फुड खाना भनेको चाहिँ छैन। एकोमोडेसन बस्ने सुविधा भनेको यसले दिएको छ र कन्ट्र्याक्ट पिरियड कार्यावधि भनेको तपाईँको 2 वर्षको रहेको छ। यो फ्री भिसा फ्री टिकट अन्तर्गतको रोजगार भएको हुनाले चाहिँ अब यो के कुराहरूमा चाहिँ हामीले फी तिर्ने, के कुराहरूमा चाहिँ निःशुल्क रहन्छ भन्ने कुरा हामीले हेर्न परेन। यो चाहिँ सबै कुरा नै चाहिँ फ्री हुन्छ, तर तपाईँले यसमा इन्टरभ्यूमा चाहिँ आफूले नाम निकालिसकेपछि मात्रै फ्री गरिदिन्छ। तपाईँले यो कुरा चाहिँ बुझ्नु होला। र सानो नोटिसमा तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ, क्युएल फुड्स कम्पनी मलेसियाले रोजगारीका लागि कुनै पनि किसिमको भर्ती शुल्क लागू गर्ने छैन भनेर यसले चाहिँ वार्निङै राखेको छ। कम्पनीमा जान चाहने साथीहरूको चाहिँ इन्टरभ्यू भनेको 24 सेप्टेम्बर 2022 मा हुनेछ।
तपाईँले यहाँ
नेपाली मितिमा भन्दा 2079 असोजको 8 गते चाहिँ इन्टरभ्यू हुन्छ। मिति चाहिँ ख्याल गर्नुहोला। र यो कलिङ भिसा चाहिँ DN manpower private लिमिटेडले चाहिँ झारेको छ। यसको लोकेसन टोखा 5 वसुन्धरा काठमाडौँ मानेर राखिएको छ। त्यस्तै गरेर टेलिफोन नम्बर पनि यहाँ दिएको छ। तपाईँले टेलिफोन नम्बरमा फोन गरेर चाहिँ यो डिमान्डको बारेमा बुझ्न सक्नुहुन्छ। यसको मेन पावर अफिसमै गएर चाहिँ सम्पर्क गर्नुभयो अथवा त्यहाँ चाहिँ एउटा फ्री भिसा फ्री टिकटमा मलेसिया जानको लागि एउटा फर्म पाउँछ अन्तर्वार्ता दिनको लागि, त्यो फर्म तपाईँले भरेर आउनु र इन्टरभ्यू निश्चित गरिसकेपछि चाहिँ तपाईँलाई राम्रो हुनेछ। फोन गर्न थाल्नुभयो भने तपाईँको चाहिँ समय मात्रै बर्बाद हुन्छ। फुड्सको बारेमा हामीले कामको बारेमा चर्चा गर्दाखेरि चाहिँ यो भनेको चाहिँ एकदम फ्रोजन फुड है, जमेको फ्रोजन भनेको चाहिँ एकदम जमेको फ्रिजमा राख्ने खालको सामानहरू बन्छ। यसले चाहिँ अब च्याउको परिकारहरू एकदम गोलो गोलो बनाउने होइन, त्यो चाहिँ पानीमा उमालेर खाने, अब त्यसलाई चाहिँ सब्जीको रूपमा पनि प्रयोग गर्न सकियो। अब यसबाट चाहिँ धेरै किसिमको सामानहरू बन्छ, जस्तो बङ्गुरको मासुबाट पनि बन्छ, भैँसीको मासुबाट बन्छ, सुँगुरको मासुबाट भयो, झिङ्गे माछाहरू भयो, यो चाहिँ विभिन्न सेलहरूबाट भयो होइन। यो चाहिँ विभिन्न किसिमको चाहिँ यसले खानेकुराहरू उत्पादन गर्छ, जुन चिजहरू चाहिँ अब नेपालमै पाइँदैन होइन, एकदम समुद्रमा पाइने त्यो जीवहरूको चाहिँ एउटा खानेकुराहरू चाहिँ एउटा चाहिँ बन्छ, पिठो मिक्सिङ गरेर बन्ने कुराहरू हो यिनीहरू। त्यस कारणले गर्दाखेरि कामहरू त्यति साह्रो अप्ठ्यारो छैन। तपाईँले यहाँ इमेजमा देख्न पनि सक्नुहुन्छ होइन, यिनीहरू चाहिँ प्याकेजिङ गर्ने अथवा यिनीहरूमा चाहिँ मसला मिक्सिङहरू गर्ने कामहरू चाहिँ यसको हुन्छ।
हेलो गाइस, सन्देश प्रभा युट्युब च्यानलमा पोस्ट गरेको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो जिज्ञासाहरू चाहिँ कमेन्ट बक्समा राख्न नबिर्सिनु होला। र यस्तै खालको सामग्रीहरू हेर्न तपाईलाई मन छ, मलेसिया जान रुचाउनु भएको छ, मलेसियामा कस्ता कस्ता कम्पनीको डिमान्डहरू आएको छ भनेर तपाई बुझ्न चाहनुहुन्छ भने सन्देश प्रभा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन अहिले भर्खरै सब्स्क्राइब गरिदिइहाल्नु होला।